यदि तपाईँहरू पनि जापान आउने सोचमा हुनुहुन्छ र ऋण गरेर जापान जाउँ कि नजाउँ भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफै डिसिजन लिनुहोला के गर्ने भनेर। मैले जापानको बारेमा चाहिँ यो भिडियोको चाहिँ अन्तिमसम्ममा सबै कुराहरू भनेको छु, कमाइहरूको बारेमा, कसरी कमाउने र ऋण तिर्न कति टाइम लाग्छ भनेर। यदि तपाईँलाई पनि जान्न मन छ भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। धेरैजनालाई चाहिँ भिडियो मन नपर्न नि सक्छ, किनभने ऋण तिर्न सकिँदैन भन्ने सोचाइ चाहिँ हामी सबैजनामा छ। मैले तपाईँलाई चाहिँ के गर्यो भने चाहिँ ऋण तिर्न सकिन्छ भन्ने कुरा चाहिँ भनेको छु। त्यो भएर भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल, हामीहरूमध्ये कसको चाहना राम्रो ठाउँमा गएर, राम्रो देशमा गएर चाहिँ धेरै पैसा कमाउँ भन्ने हुँदैन र? हामी सबैजना हरेक दिन नयाँ नयाँ अपर्च्युनिटी, नयाँ नयाँ अवसर खोजिरहेका हुन्छौँ। अझ हामी नेपालीहरू त कुन देश जाने भन्ने अरूभन्दा अरू कुरा त दिमागमा नै आउँदैन। म पनि त्यही फेज, त्यही कन्डिसन चाहिँ पार गरेर आएको थिएँ। मलाई झन् हरेक दिन टाउको दुख्ने गर्थ्यो, म कुन ठाउँ जाउँ, जापानिज पढौँ कि कोरियन पढौँ, जापान गयो भने आफू गएको ऋण तिर्न कति टाइम लाग्ला, किनभने मसँग त्यो आफ्नो फन्ड थिएन, सेभिङ थिएन र ऋण गरेर जाँदाखेरि अरूको ब्याज बुझाउँदाखेरि कति टाइम लाग्छ भन्ने कुराले चाहिँ मलाई एकदमै धेरै टेन्सन दिन्थ्यो। त्यो भएर चाहिँ म अरूलाई पनि सोध्ने गर्थेँ, कति टाइम लाग्छ होला ऋण तिर्न भन्थेँ। त्यसपछि धेरै मान्छेले चाहिँ अब ऋण तिर्नै सकिँदैन, ऋण तिर्न टाइम लाग्छ, अथवा चाहिँ जापान जाँदाखेरि चाहिँ उल्टो यता नेपालबाट चाहिँ पैसा पठाउनुपर्छ पढ्नको लागि, त्यो भएर चाहिँ ऋण तिर्नै सकिँदैन, जापान पढेर कामै छैन भने। त्यसपछि मैले चाहिँ ल ठिकै छ नि त, हो रहेछ भनेर मैले कोरियन भाषा सिकेँ। अब मेरो चाहिँ दिमागमा नै जापान थियो जहिले, किनभने म चाहिँ +2 पढ्दादेखि नै जापान जान्छु भन्ने सोचाइ बनाइरहेको थिएँ। त्यो भएर चाहिँ अब दिमागमा जापान छ, पढेको कोरियन छ, पास हुने त चान्सै भएन। त्यो भएपछि चाहिँ म कोरियनमा फेल भएँ। मैले फेरि अर्को एक वर्ष पनि पढेँ कोरियन, म फेरि फेल भएँ। त्यसपछि मैले फेरि जापान एप्लाई गरेर चाहिँ म स्टडीमा जापान आएँ। त्यसपछि धेरै मान्छेले भने चाहिँ गरी ऋणै तिर्न नसक्ने, नेपालैबाट पैसा पठाउनु पर्ने अवस्था चाहिँ जापानमा छ कि छैन भन्ने कुरामा चाहिँ अनि मैले त्यो अहिलेसम्म आउँदाखेरि चाहिँ मैले बुझेँ। मलाई चाहिँ के लाग्यो भने मेरो विचारमा चाहिँ त्यस्तो अरूले भने जस्तो जापानमा चाहिँ नेपालैबाट पैसा पठाएर पढ्नुपर्ने, ऋण तिर्नै नसक्ने कन्डिसन चाहिँ छैन, छैन। म ग्यारेन्टी दिन सक्छु त्यो कुरा चाहिँ। तर अब ग्यारेन्टी चाहिँ कस्तो कुरामा दिन सक्छु भनेदेखि तपाईँ आएको सहर चाहिँ म आएको सहर हुनु पऱ्यो र तपाईँले गर्ने काम चाहिँ मैले गर्ने जति हुनु पऱ्यो भन्ने कुरामा। अब ग्यारेन्टी दिने कुरामा चाहिँ फेरि अब यो कुरामा धेरै कमेन्ट आउँछ, किनभनेदेखि अब ग्यारेन्टी कसरी दिने, मैले कामै पाएको छैन, मैले ऋण तिर्न 5 वर्ष लगाएँ अथवा मैले ऋणै तिर्न सकेको छैन भन्नु होला। त्यो कुरा चाहिँ तपाईँमा डिपेन्ड गर्छ धेरै कुरा चाहिँ। तपाईँले मेन रक्सी चुरोट खानु भएन जापानमा, त्यसमा ट्याक्स धेरै छ, त्यो महँगो पर्छ धेरै। र तपाईँले अब काम गर्नु पऱ्यो, कस्तो भने अब म त सातै दिन नसुती काम गर्थेँ रातभरि, होइन। अब त्यो त्यसै त्यही अनुसार आफ्नो ऋण अनुसार, आफ्नो लेभल अनुसार मैले चाहिँ यति काम गर्नुपर्छ है भन्ने हिसाबले त्यो सोचेर चाहिँ काम गर्नु पऱ्यो। त्यसरी काम गर्नुहुन्छ, त्यसरी चाहिँ फाल्तु खर्च गर्नुहुन्न भनेदेखि तपाईँले मजाले ऋण तिर्न सक्नुहुन्छ। धेरै टाइम भन्दिनँ, आउनुभएको 1 वर्षभित्र ऋण तिर्न सक्नुहुन्छ, त्यो चाहिँ ग्यारेन्टेड हो। अब त्यो तपाईँहरूले भन्नु होला मैले कामै पाएको छैन, के पाएको छैन, कसो पाएको छैन, त्यो सबै कुरा म भन्छु, सुन्नुहोस् बिस्तारै। यदि तपाईँ यो सम्बन्धी जान्न चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियो पुरा हेरौँ र म यो भिडियोमा तपाईँलाई भन्नेछु कि जापानमा कसरी चाहिँ आफू आएको ऋण 1 वर्ष अथवा बढीको बढीमा 2 वर्षभित्र तिर्न सकिन्छ भनेर। तपाईँहरूलाई मेरो पोस्ट, मेरो भिडियो र मेरो थम्बनेल देखेर लाग्ला कि हरेकचोटि एउटै भिडियो बनाउँछ, उस्तै भिडियो बनाउँछ भनेर। तर सबैजनाको मेन कन्फ्युजन नै यहीँनिर हुन्छ। म पनि यहीँनिर कन्फ्युज भएको थिएँ, त्यो भएर म आउनुलाई 4-5 वर्ष ढिला गरेँ, किनभने ऋण तिर्न सकिन्छ कि सकिन्न, डर लाग्छ नि त। एउटा डर हुनु पनि पर्छ मान्छेमा, त्यो डर भएन भने त त्यो मान्छेले यता आएर पनि काम गर्दैन, पैसा पनि कमाउँदैन। र मैले पनि एकदमै धेरै पैसा कमाएको चाहिँ होइन, तर ऋण चाहिँ तिरेँ, ऋण तिरेर आफूलाई पढ्नलाई मजाले पुऱ्याएको छु। त्यो भएर चाहिँ तपाईँको कस्तो भने नेपालबाट मेरो पैसा मगाउनु परेको छैन अहिलेको कन्डिसनसम्म। त्यो भएर चाहिँ तपाईँको पनि यदि नेपालबाट पैसा नमगाइकन चाहिँ आफ्नो ड्रिम पुरा गर्न चाहनुहुन्छ होइन भने तपाईँ पैसा कमाउन चाहनुहुन्छ छिटै 2 वर्ष 5 वर्षमा चाहिँ अब करोडौँपति हुने, काठमाडौँमा घर जोड्ने होइन, अब ब्याङ्क ब्यालेन्स गाडी जोड्ने सपनामा बन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि जापान होइन, सिरियसली होइन। किनभने जापानमा चाहिँ जापानिजमा चाहिँ एउटा शब्द छ कि गामन भन्ने। गामन भनेको एकदम धैर्य। तपाईँमा यदि धैर्य छ भने मात्रै तपाईँले जापानमा पैसा कमाउनुहुन्छ। जापानमा चाहिँ तपाईँले भने जस्तो आउने बित्तिकै यति यति लाख, यति यति लाख भनेर तपाईँको स्यालेरी तोकेको हुन्न।
तपाईँ वर्किङमा आउनुभयो भने छुट्टै होला, त्यो मलाई थाहै छैन त्यो वर्किङ सम्बन्धी कुरा। स्टुडेन्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँको त्यो स्यालेरी तोकेको हुँदैन। त्यो भएपछि तपाईँले यहाँ आएर कति काम गर्न सक्नुहुन्छ, प्लस कस्तो सहरमा पढ्नुहुन्छ, कस्तो स्कुलमा पढ्नुहुन्छ र तपाईँले कस्तो काम पाउनुहुन्छ भन्ने कुराले चाहिँ धेरै भूमिका खेल्छ। र तपाईँले अब यहाँ आएर चाहिँ राम्रोसँग चाहिँ आफ्नो एकदम फाल्तु खर्चहरू कन्ट्रोल गरेर नेपालमा जसरी बाँच्नुहुन्छ त्यसै गरी नै बाँच्नुभयो, त्यति नै आफ्नो खर्च कटौती गर्नुभयो। अब यहाँको त्यो भाडाहरू त बढी पर्छ म बुझ्छु होइन, तर जुन खर्च चाहिँ नेपालमा जस्तो पैसा नहुँदा खर्च गर्नुभएको थियो त्यस्तै खर्च चाहिँ यहाँ गर्नुभयो भनेदेखि चाहिँ तपाईँले धेरै पैसा बचाउन सक्नुहुन्छ र आएको ऋण पनि एक डेढ वर्षमा तिर्न सक्नुहुन्छ, म्याक्सिमममा त एक वर्षमै सक्नुहुन्छ। किनभने तपाईँले आएर चाहिँ दुईवटा काम गर्न पाउनुभयो भनेदेखि चाहिँ तपाईँले एक वर्षमा चाहिँ मजाले ऋण तिर्नुहुन्छ। किनभने एक वर्षमा तपाईँले उताबाट आएको पैसा टोटल्ली तिरेर आएको हुन्छ स्कुललाई, र स्कुल होस्टेल फी पनि तपाईँले 6 महिनादेखि एक वर्षको तिर्नु भएको हुन्छ। त्यो भएपछि तपाईँले कमाएको पैसा भनेको टोटल्ली तपाईँको खानाभन्दा बाहिर अरू कतै जाँदैन। त्यो भएपछि तपाईँले मजाले पैसा बचाउनुहुन्छ। त्यो भएर जति पनि तपाईँहरूले जापानिज भाषा पढ्ने सोच बनाइरहनु भएको छ र कन्फ्युज हुनुहुन्छ ऋण तिर्न सक्छु कि सक्दिनँ भन्ने कुराको भनेदेखि चाहिँ त्यो कुरामा चाहिँ नडराउनु भयो हुन्छ भन्नुहुन्छ म चाहिँ। किनभने तपाईँले 1देखि 1.5 वर्षभित्र चाहिँ राम्रो मिहिनेत गर्नुभयो भनेदेखि ऋण तिर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ ढुक्क भएर आउँदा हुन्छ भन्छु म चाहिँ। त्यसपछि तपाईँले अब आउनुभन्दा पहिला चाहिँ गर्नुपर्ने कामहरू हुन्छन् धेरै। अब त्यो तपाईँले गर्नुपर्ने काम भनेको तपाईँले आफ्नो भाषालाई धेरै राम्रो बनाउनु पर्ने हुन्छ। प्लस आउनुभन्दा पहिला त्यो ठाउँको बारेमा पुरै तपाईँले अहिले गुगलमा युट्युबमा सबै कुरा भेटिन्छ, त्यो खोजेर आउनुपर्ने हुन्छ, त्यो बुझेर आउनुपर्ने हुन्छ। प्लस त्यहाँ भइरहेको आफूभन्दा 1 वर्ष 6 महिना अगाडि आएका दाइ दिदीहरूसँग चाहिँ कन्ट्याक्टमा रहेर कन्ट्याक्ट गरेर मलाई चाहिँ यसरी काम खोजिदिनुहोस् भनेर एउटा काम चाहिँ मिलाएर आउनुभयो भनेदेखि चाहिँ एउटा काम त हजुरहरूलाई स्कुलले खोजिदिन्छ। त्यसपछि तपाईँहरूले ढुक्कले चाहिँ मजाले ऋण तिर्न सक्नुहुन्छ। र कुरा आयो अब कुन इन्टेकमा एप्लाई गर्ने भन्ने सोच्नुहुन्छ भनेदेखि तपाईँको लागि चाहिँ सबभन्दा धेरै सिओई आउने इन्टेक चाहिँ अप्रिल इन्टेक हो। प्लस अप्रिल इन्टेक पछि तपाईँको सेकेन्डमा भनेको जुलाई, त्यसपछि अक्टोबर र जनवरीमा चाहिँ अलिक कम आउँछ भन्ने हल्ला छ। त्यो भएर चाहिँ तपाईँ यदि सोच्नु भएको छ भनेदेखि चाहिँ अब अप्रिल इन्टेक त गइसक्यो, सायद जुलाई पनि अब भ्याइसक्यो, अक्टोबरको लागि चाहिँ तपाईँले अब कोसिस गर्नुभयो हुन्छ। किनभने भाग्यभन्दा ठुलो त केही पनि हुँदैन। यदि तपाईँको भाग्यमा रहेछ भने अक्टोबरमा पनि नआउने भन्ने कुरा होइन। र यसै गरी चाहिँ मैले पहिला भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ मलाई कमेन्ट गरेर सोध्नु भएको थियो आफू आउँदा लागेको ऋण तिर्न कति समय लाग्छ भनेर एकजना साथीले कमेन्ट गर्नुभएको थियो मेरो अघिल्लो भिडियोमा। मैले तपाईँलाई यही भिडियोबाट भन्न चाहेँ कि तपाईँले राम्रोसँग मेहनत गर्नुभयो भनेदेखि तपाईँले एक वर्षभित्र बढीमा बढी 18 महिनाभित्र मजाले ऋण तिर्न सक्नुहुन्छ। यदि तपाईँले जापान आउने प्लान बनाउनु भएको छ भने सिरियसली पढ्नुहोस्, कोरियनलाई जसै गरी मेहनत गरेर पढ्नुहोस् होइन। मैले अघि भने तपाईँलाई छिटो धनी बन्न मन छ, चाँडै पैसा कमाउन मन छ, सर्ट टर्म हेर्नुहुन्छ भनेदेखि तपाईँलाई कोरिया हो, काम त्यस्तै दुःख हुन्छ जापानभन्दा चाहिँ कम्पेरिजनले शारीरिक रूपमा। त्यसपछि अब जापानमा पनि फेरि सजिलो छ र भनेर सजिलो त छैन, सुत्न पाइन्न, पढ्नुपर्छ, खान पाइन्न, त्यो आफ्नो ठाउँमा छ। यदि अब तपाईँहरू विदेश आउने भन्ने सोचाइ राख्नुहुन्छ भनेपछि अब त्यही अनुसारको दुःख गर्न तयार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएपछि चाहिँ तपाईँहरूले अब कोरियाको कम्पेरिजनमा चाहिँ जापान चाहिँ कस्तो भने डिभिडेन्ड ल्याउन पाउनुहुन्छ, लङ टर्म बस्न पाउनुहुन्छ, तपाईँको टाइम तोकेको हुँदैन। प्लस तपाईँले अब पछि 10 वर्ष बसेपछि एजिओ भिसा पाउनुहुन्छ। एजिओ भिसा पाउनुभयो भने चाहिँ तपाईँले यहाँ अब आफूलाई मन लागेर चाहिँ बस्न पाउनुहुन्छ, बिजनेस गर्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुहुन्छ। त्यो भएर चाहिँ त्यो हिसाबले त्यो बेनिफिट चाहिँ त्यो मात्रै छ। त्यो भएर तपाईँले चाहिँ अब डिभिडेन्ड ल्याएर पछि पैसा कमाउन पाउनुभयो, केटा आफ्नो बच्चा बच्ची यतै हुर्काउँछु भन्न पाउनुभयो, त्यो कुरा चाहिँ प्लस पोइन्ट छ। त्यो भएर अर्को एकजना साथीले कमेन्ट गर्नुभएको छ ह्यान्ड क्यास गर्दा पनि रिस्क हुन्छ र एकदमै धेरै भनेर कमेन्ट गर्नुभएको छ। अभियसली एकदम रिस्क हुन्छ। ह्यान्ड क्यास भन्ने अहिले नाम मात्रै छ कि हामीलाई चाहिँ कस्तो हुन्छ भने कम्पनीले चाहिँ ह्यान्ड क्यास भने हुँदैन, तर हामीलाई लगाइदिने जुन सेम्पाईहरूले यताउताले चाहिँ ह्यान्ड क्यास भनिदिन्छन्, अथवा हामीले पनि पैसा हातमा पायौँ भन्ने बित्तिकै ह्यान्ड क्यास भन्ने बुझ्छौँ। त्यो ह्यान्ड क्यास होइन। तपाईँले यहाँ मेन भनेको तपाईँको आइडेन्टिटी कार्ड एउटा हुन्छ, जाइरो कार्ड भन्ने, जाइरो कार्ड बुझाउनु भयो अथवा ब्याङ्क एकाउन्टै बुझाएर ब्याङ्कमै लिनुभयो पैसा भने त्यो ह्यान्ड क्यास हुँदैन। र तपाईँको ह्यान्ड क्यास पनि दुई तरिकाको हुन्छ, एउटा प्योर ह्यान्ड क्यास भन्ने हुन्छ, अर्को चाहिँ स्याक्स त्यो वडा अफिसमा नदेखिने मात्रै ह्यान्ड क्यास हुन्छ। वडा अफिसमा नदेखिने मात्रै ह्यान्ड क्यासले पनि खासै समस्या गर्दैन। र अर्को चाहिँ कस्तो हुन्छ भने पैसा चाहिँ हातमा लिने तर सबै देखाउने, त्यसलाई चाहिँ ह्यान्ड क्यास भन्दैनन्। हामी चाहिँ त्यो ह्यान्ड क्यास त्यसलाई चाहिँ ह्यान्ड क्यास भनेर झुकिन्छौँ, त्यो भएर त्यो चाहिँ ह्यान्ड क्यास होइन। तपाईँको डिटेल लिए पनि उसले चाहिँ तपाईँको त्यो कर तपाईँको ट्याक्स चाहिँ दासु त्यो मतलब बुझाएन वडा कार्यालयमा भनेदेखि तपाईँको त्यो चाहिँ पैसा खातामै आए पनि त्यसले केही समस्या गर्दैन, त्यसलाई पनि ह्यान्ड क्यास भनिन्छ। त्यो चाहिँ तपाईँको डिटेल सबै दिएर हुने ह्यान्ड क्यास भयो। अर्को एकदमै प्योर ह्यान्ड क्यास भनेको चाहिँ त्यो चाहिँ तपाईँले आफ्नो त्यो जाइरो कार्ड समेत नदिकन, केही डिटेल नदिकन, नाम पनि अर्कै दिएर तपाईँ गएर काम मात्रै गरिदिएको भरमा चाहिँ तपाईँको पैसा चाहिँ हातमा दिनेलाई चाहिँ प्योर ह्यान्ड क्यास भनिन्छ। त्यो चाहिँ मैले अहिलेसम्म थाहा छैन, मैले पनि गरेको छैन, मैले पनि पाएको छैन। मैले चाहिँ अहिलेसम्म पाएको भनेको तपाईँको जुन ब्याङ्क डकुमेन्ट बुझाएर वडा कार्यालयमा नदेखिने गरी गरेको ह्यान्ड क्यास मात्रै हो। त्यो भएर चाहिँ यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ जापानको कुन ठाउँमा आउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला होइन। तपाईँहरूको लागि चाहिँ अब त्यहाँ कसरी काम खोज्ने भनेर चाहिँ म अर्को एउटा भिडियो बनाइदिन्छु र जापानमा ह्यान्ड क्यास कसरी खोज्ने भन्ने बारेमा चाहिँ म अर्को भिडियो बनाउँछु। त्यसमा चाहिँ तपाईँहरूले सम्पूर्ण कुराहरूको जानकारी पाउनुहुनेछ। भिडियो यहाँसम्म हेरिदिनु भयो, हजुरलाई एकदम धेरै धन्यवाद। जापानसँग सम्बन्धित अरू कुनै क्वेसन छन्, जिज्ञासा छन् भनेदेखि चाहिँ, प्रश्न छन् भनेदेखि चाहिँ मलाई निर्धक्क भएर सोध्नुभयो हुन्छ। म आफूले जानेको कुरा हजुरहरूलाई बताउनेछु र नजानेको कुरा पनि खोजेर बताउने कोसिस गर्नेछु। र तपाईँहरूले अब ऋण तिर्नै सकिँदैन भन्ने डरमा चाहिँ आफ्नो सपनालाई चाहिँ नछोड्नु होला। तपाईँले यहाँ आएर मेहनत गर्नुभयो भने ऋण चाहिँ मजाले तिर्न सक्नुहुन्छ। अरूको कुरै नसुन्नुहोस्। टाइम लाग्छ, मैले भने एक वर्ष एक महिनामा ऋण तिर्नुहुन्छ भनेको छैन। एक वर्षदेखि 18 महिनाभित्र चाहिँ तपाईँले राम्रो मेहनत गर्नुभयो भने ऋण तिर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले दुःख बुझेर आएर यहाँ दुःख नै गर्नुपर्ने हुन्छ, त्यही अनुसार गर्नुहोला है त। भिडियो अन्तिमसम्म हेर्नुभयो, धन्यवाद। बाँकी अरू केही क्वेसन भए कमेन्टमा गर्नुहोला, म हजुरको लागि अर्को भिडियो बनाउनेछु। हस् त, धन्यवाद।